कुलमान घिसिङको विषयमा कुलमानलाई नहटाइदिनुहोस्, 4 महिनालाई कुलमान घिसिङलाई नहटाइदिनुहोस् भनेर मैले बोलेँ। त्यो विषयमा हाम्रो प्रधानमन्त्रीज्यू रिसाउनु भयो अरे। मैले उहाँलाई माफी मागेर म मन्त्री खान्न भनेर मैले उहाँलाई माफी नमागेपछि उहाँलाई किन के कारण माग्यो, बाउपट्टि आमपट्टिको ऊ अरू नेकपा एमाले म नेपाली काङ्ग्रेसको।
भनेको ओलीजीलाई माफी माग्नुहुन्न तपाईँ?
म त्यो दिन घरमै थिएँ, मलाई मेरो सपना राम्रो देखेको थिएन, म घरै बसेको थिएँ।
त्यस्तो प्रधान ए सपना राम्रो थिएन
मैले यति बाटोमै मन्त्री हटाएर थाहा पाएको भए पत्रकार साथीहरू बोलाएर सुरक्षाकर्मी प्रशासन बोलाएर म त्यो गाडी त्यहाँ छोपेर मेरो गाडी घरबाट बोलाएर गाडी चढाइदिन्थेँ।
भनेको पहिले आशंका भइसकेको थियो हट्दैछु भनेर।
तपाईँलाई भित्र
मलाई कुनै त्यस्तो मलाई सपना राम्रो देखेको थिएन।
सपना के देख्नु भएको थियो मान्यज्यू?
होइन, यस्तो थियो।
जस्तो म हटिहाल्छु भन्ने थियो कि?
अब सुन्नु, हटिहाल्ने होइन, हरेक चिजको हुन्छ। म आवश्यकता परे म देउतासँग कुरा गर्न सक्ने क्षमता भएको मान्छे। मलाई भोलि कुनै केही शङ्का लाग्यो भने म भगवान्सँग, बुद्ध भगवान् पशुपतिनाथसँग सुत्ने बेलामा ढोगेर मेरो के छ लक्षणहरू, भगवान् मलाई अलिकति झल्को देखाइदिनु भनेर म भन्ने म धार्मिक मान्छे।
मैले तपाईँ सपनामा
भनेको मान्यज्यू अब तपाईँले चाहिँ राज्य मन्त्री होइन कि सिधै मन्त्री बन्ने सपना देख्नुहुन्छ होला?
अब त प्रधानमन्त्रीकै
अब कुनै दिन त्यो दिनले आयो भने भन्नु सकिँदैन, दिन आउनु पर्यो, यहाँ लेखेको हुनु पर्यो, कुनै दिन त्यस्तो हुनसक्छ
दिल्ली आउनु पर्यो।
जस्तो बुढानीलकण्ठले तपाईँलाई आश्वासन दिएको छ, अब चाहिँ तपाईँलाई फुल मन्त्री बनाउने हो, ऊर्जा नै बनाउने हो भनेर भन्ने पनि खालको हल्ला छ, यो चाहिँ के हो?
मित्र। त्यो गलत, त्यस्तो कुरा मलाई भनेको छैन। त्यो भने भए त राज्यमन्त्रीबाट किन हटाउँथ्यो होला मित्र?
भनेको अहिलेको नयाँ समीकरण माओवादी र कङ्ग्रेसको बन्यो भने चाहिँ त्यसमा तपाईँ मन्त्री बन्ने पक्का खानुहुन्न?
हो, म त्यो बेला पनि खान्न, किनभने सुन्नु न, मान्छेले के हुन्छ भन्दाखेरि यसले खान्न नपाएको चाहिँ त्यो खोजेर हिँड्यो भन्ला, अरू खुवाउने साथीहरू पालो गर्नु। मेरै पार्टीमा चाहिँ थुप्रो छ नि त मन्त्री खाने मान्छेहरू, मान्नेहरू छ, मैले मात्र खानुहुन्न।
महामन्त्री गगन थापाले त सङ्केत गरिसक्नु भएको छ, अब यो समीकरण ढलेर लगभग कङ्ग्रेस र माओवादीको समीकरण बन्छ कि भन्ने एउटा सङ्केत आइरहेछ, त्यस्तै हो।
त्यो कुरा महामन्त्री जस्तो यो देशको नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री जस्तोले बोलेपछि त्यो कुरा पुऱ्याउनु पर्छ। त्यो नेवी सङ्घमा मान्ने महामन्त्री भएर भाषण गरे जस्तो हुँदैन अब देशमा, होइन?
तपाईँको साथ छ भनेपछि तपाईँको साथ छ
अब महामन्त्रीले बोलेको कुरा के हुनुपर्छ भने राष्ट्रमा, यो देशमा सुनौलो अक्षरले लेखेको जस्तो हुनुपर्छ। आज मन पर्दाखेरि ढल्छ जस्तो छ भने भोलि मन ढलेन भने त्यो कुरा हुँदैन।
हामी बाहिर आउन सक्छौँ भनिसक्नु भएको छ उहाँले हिजै।
जस्तो मान्यज्यू तपाईँमा अब मन्त्री पद गइसके पछाडि जुन प्रकारको यो ऊर्जा देखिन्छ, एउटा त ऊर्जा हो, यो के यो रिसको कुण्ठा हो अथवा के हो, यो बुझ्नै नसकिने अवस्था?
त्यो हजुर हजुर मेरो आत्मा खुसी हो।
भनेपछि खुसी हुनुहुन्छ एकदम।
म कति खुसी छु, कति खुसी छु। म त बाहिर यी साथीहरूसँग रमाइलो गर्ने, हिँड्ने, खाने, अब मेरो त आफ्नो जिल्लातिर जाने काम थियो। यो मन्त्री भएपछि म त बाँधेर राखे जस्तो लाग्यो कि जेलभित्र।
तपाईँ त अहिले मिडियाको हटकेकमा हुनुहुन्छ है,
म त अहिले मिडिया साथीहरूले यति, यहाँहरूले मिडिया साथीहरूले यति त केपी शर्मा ओलीलाई पनि तपाईँले गएर चाहिँ खिचिया छैन होला, दिएन होला, तर यहाँहरूले मलाई जुन एउटा दिनुभयो, यहाँहरूलाई सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, म नेपाली काङ्ग्रेस रामेछापको जिल्ला सभापति पनि हो, म सभापति तर्फबाट यहाँहरू मिडियाको साथीहरूले पशुपतिनाथलाई सब प्रार्थना गरेर बुद्ध भगवान्लाई चाहिँ म सम्झेर यहाँहरू पत्रकार साथीहरूको उत्तर उत्तर प्रगतिको म शुभकामना दिन चाहन्छु।
फुटेज दिएनौँ हामीले। जिल्ला सभापति भएको कारणले गर्दाखेरि अब कुलमान घिसिङलाई पनि रामेछापबाटै उठाउने तयारी गर्दै हुनुहुन्छ? रामेछाप
होइन, उहाँले राजनीति गर्छ गर्दैन त्यो उहाँलाई सोध्नु होला।
त्यही उहाँले त सङ्केत गरिसक्नु भएको छ।
मान्यज्यू, जस्तो तपाईँ चाहिँ हक्की स्वभावको हुनुहुँदो रहेछ भन्ने तपाईँका अभिव्यक्तिहरू सामाजिक सञ्जाल मिडियामा आइसकेपछि धेरैले भनिरहेका छन्। अब धेरै मन्त्रीहरूले यसरी भित्रका कुराहरू पनि खोल्दैनन्, त्यो दियो भने पनि जवाब त्यो रिटाई घुमाइ, सुन्नुहोस् न मेरो प्रश्न, रिटाई घुमाइ त्यो नबुझ्ने गरेर दिन्छन्।
अब यस्तो छ, हजुर,
तर तपाईँको यो अनुभव, यो जति पनि मन्त्री खानुभयो राज्य मन्त्री, कस्तो रह्यो, भित्र के के हुँदो रहेछ ठ्याक्कै भनिदिनु न।
होइन, त्यो भित्र पनि धेरै कुराहरू हुन्छ होइन। अब म खुल्ला मान्छे, म त्यो भित्र धेरै चिजहरूको काम कुराहरू हुँदो रहेछ होइन।
अगाडि
म त्यस्तो काम कुरामा कुनै पनि त्यस्तो क्षतिपूर्ति कार्यक्रम म जहाँ पस्न पनि पसेन, मैले त्यस्तो कुनै पनि एउटा टिप्पणी मैले सही पनि गरेन।
यता पनि छ।
के के हुँदो रहेछ चलखेल चाहिँ के के हुन्छ?
त्यो चलखेल त उहाँहरूले मैले त्यस्तो केही पनि देखेन।
महेश बर्तौला नेकपा एमालेका प्रमुख सचेतकलाई हिजो तपाईँले गरेको प्रश्न आज सोधियो, उहाँले के भन्नुभएको छ, तपाईँ जतिको जिम्मेवार मान्छेले ओलीज्यूले फोन गरेर रविजीलाई जेल हाल्यो भन्ने कुरा जुन गर्नुभएको थियो, यो एकदमै खेदजनक छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
यस्तो हो, रविजीले जेल हाल्यो भने यहाँहरूले सोध्नु भयो होला, कुनै साथीहरूले भन्नुभयो होला, होइन।
मैले नै सोधेको हजुरलाई।
मैले त्यतिखेर त यहाँलाई भनेको नि थियो, यति रविजीलाई तुरुन्त तुरुन्त जेल हाल्ने भन्दाखेरि कि पहिला नै उहाँलाई गर्नु पर्थ्यो, होइन भने धरोटीमा उहाँले धरोटी आएर छुटेर आउनुभयो नि, धरोटीमा छुटेर आउँदाखेरि आएपछि उहाँले मुद्दा लड्ने मौका दिनु पर्थ्यो।
तपाईँलाई जबरजस्ती राज्य मन्त्रीबाट निकालियो भन्ने कुरा छ, खासमा भएको के हो त भनिदिनुहोस्।
हजुर, भएको कुरा केही पनि होइन। अब मन्त्री पद भन्ने कुरा धेरै लामो बस्नुपर्ने कुरा पनि होइन।
मान्ने भने मेरो 5 वर्षको अधिकार हो, मलाई जनताले पत्याएको, मैले 5 वर्ष मलाई हटाउनु कसैले सक्दैन। त्यो हिसाबले अहिलेको कुरामा कुलमान घिसिङको विषयमा मैले बोलेको हो। कुलमान घिसिङको विषयमा कुलमानलाई नहटाइदिनुहोस्, 4 महिनालाई कुलमान घिसिङलाई नहटाइदिनुहोस् भनेर मैले बोलेँ। त्यो विषयमा हाम्रो प्रधानमन्त्रीज्यू रिसाउनु भयो अरे। अनि मेरो पार्टीको हाम्रो विदेश परराष्ट्र मन्त्रीज्यू आर्जु राणाज्यूले मलाई भन्नुभयो, कुलमान नहटाइकन तपाईँ प्रधानमन्त्रीलाई रिसाउनु भएको छ, माफी माग्नु जानुहोस् भन्नुभयो।
परराष्ट्र मन्त्री
म केपी ओलीले माफी मागेर म मन्त्री खान्न भनिदिएँ सिधै।
हो सिधै।
तर अहिले नेपाली काङ्ग्रेस पार्टी हाल हाम्रो सभापति संसदीय दलको नेता शेरबहादुर देउबा थाइल्यान्डमा उपचार गर्ने केसमा जाँदाखेरि नेपाली काङ्ग्रेस पार्टी केपी ओली प्रधानमन्त्री चलाउनु भयो। मलाई पठाएको कसले हो? पार्टी नेपाली काङ्ग्रेस संसदीय दलले मलाई चाहिँ आज फलाना चाहिँ यो बारको दिनमा ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङलाई भनेर चाहिँ सिंहदरबारमा पठाइदिएको चिठी हो। प्रधानमन्त्री कार्यालयमा चिठी पठाएको, राष्ट्रपति भवनमा चिठी पठाएर मलाई शपथ खाएको। त्यही तरिकाले मलाई चाहिँ हटाएको भए, पार्टीले मलाई फिर्ता बोलाएको भए म फिर्ता जानलाई तुरुन्तै म तयारी थिएँ। तर यति पार्टीले नबोलाइकन केपी ओलीलाई माफी मागेर माफी माग्नुपर्छ भन्ने कुरामा मलाई भन्नुभयो। मैले उहाँलाई माफी मागेर म मन्त्री खान्न भनेर मैले उहाँलाई माफी नमागेपछि उहाँलाई किन के कारण माग्यो?
भनेको ओलीजीलाई माफी माग्नुहुन्न तपाईँ?
बाउपट्टि आमपट्टिको ऊ अरू नेकपा एमाले, म नेपाली काङ्ग्रेसको।
देशको प्रधानमन्त्री सम्माननीय व्यक्ति,
केपी के छोडिदिनुहोस् समय भोलि मेरो भाग्य छैन, म भोलि म पनि हुनसक्छ कि त्यस्तो गलत कुरामा
तर प्रधानमन्त्रीका विश्वासका पात्रहरूले चाहिँ प्रधानमन्त्रीलाई गभर्नर नियुक्तिको लागि 50 करोडको डिल गरेको कारणले बर्खास्त गर्नु भन्नुभएको छ।
होइन। होइन, यो पत्रकार साथीहरू त्यही कुरा होला होइन। यति गभर्नर एउटा म जस्तो एउटा जनजातिको छोराले गभर्नर फेर्नु सक्ने हुत्ती भइदिएको भए राज्य मन्त्रीबाट केपी शर्मा ओलीले मलाई हटाउँथ्यो होला, म उहाँलाई हटाइदिन्थ्यो होला नि त। मेरो शक्ति रहेछ त। आज शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको पार्टी सभापतिले, केपी ओली प्रधानमन्त्रीले यो देशको गभर्नर जस्तो विश्वमा गभर्नर भने 24 घन्टा खाली राख्नु हुँदैन। त्यस्तो बेलामा दुईटा हस्ती गठबन्धनको द्वितीय बहुमतको नेताहरूले चाहिँ गभर्नर बनाउन सकेन, मैले एउटा गभर्नर बनाउन सकेला। त्यो क्षति, त्यसको क्षति त्यो कसले बोल्यो त्यसले भोग्ला। मैले गभर्नर चेन्ज गर्नु सकेला? गभर्नर चेन्ज गर्नु सक्ने मान्छे यो देशकोले राज्य मन्त्रीमा टेकिएर बस्ला?
तर प्रधानमन्त्रीज्यूसँग सुरक्षित छ अरे त्यो रेकर्ड,
रेकर्ड भए ल्याउ भन्नुहोस् न, ल्याउ भन्नुहोस् न, ल ल ल्याउनुहोस्।
तपाईँकै सभापतिको सिफारिसमा चाहिँ हटाउनु भयो भन्ने कुरा पनि आइरहेको छ फेरि।
गभर्नरको 20 करोडको अफर ल्याएर आएको हो भने कि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि म मान्यबाट राजीनामा दिन्छु? मान्नुहुन्छ?
राजीनामा दिन तयार हो।
तयारी च्यालेन्ज।
च्यालेन्ज
दुई तिहाईको सरकार, दुई तिहाईको बहुमत,
ल सरकारमा 20 करोडको मैले बार्गेनिङ गरेर गभर्नर बनाउने मैले प्रमाण देखेँ भने, ल्यायो भने म मान्यबाट राजीनामा दिनु तयारी छु। अब हरेक नक्कली कागज बनाएर ल्याएर आउँला, फेक बनाएर ल्याएर आउँला, मेरो चाहिँ त्यो आफ्नो कुरा छ। पशुपतिनाथमा लगेर प्रधानमन्त्रीज्यूलाई पशुपतिनाथमा लगेर त्यो देउतालाई ढोगेर 20 करोडको उहाँले बोलेको भनेर ढोग्यो भनेदेखि अहिले मान्यबाट 5 मिनट राजीनामा दिनु तयारी छु। होइन भने यस्तो प्रमाण छ भनेर उहाँले जुन उहाँको कार्यकर्ताले भनेको कुरामा हो भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
शिवलिङ्ग छाउनी। अब
शिवलिङ्ग छ भने त्यहाँ धर्ममा जानु पऱ्यो नि, म पनि बौद्धमा गएर धर्म छु।
तर अहिले गभर्नर नियुक्ति त यति पेचिलो बनिरहँदा कता कता यो के हो, यो अवस्था अलमलको अवस्था किन आइपुग्यो?
त्यो मलाई नसोध्नु होला, सुन्नु सुन्नुहोस् सुन्नु सुन्नु, त्यो अर्थमन्त्रीले सोध्नु होला, अर्थमन्त्रीले सोध्नु होला।
अब काङ्ग्रेसको भागमा पर्यो भन्छन् फेरि कुरा,
गभर्नरको प्रस्ताव त अर्थमन्त्रीले लाने हो, त्यो गभर्नरलाई लान अर्थमन्त्री भित्र हुनुहुन्छ, उहाँलाई सोध्नु होला। हाम्रो पार्टी सभापति र संसदीय दलमा शेरबहादुर, आदरणीय शेरबहादुर देउवालाई सोध्नु होला, अब केपी शर्मा ओलीले सोध्नु होला। उहाँहरूले चाहिँ नबार्गेनिङ गरेर राखेको छ 20 करोडको खुवाउने भनेर उहाँले गरे भए त मलाई थाहा छैन होइन।
ए भनेको शङ्का उतातिर तेर्सिन सक्छ
अब म जस्तो एउटा चाहिँ एउटा मान्य एउटा ऊर्जा राज्य मन्त्री जस्तोले गभर्नर बन्नु शक्ति भयो भए मलाई चाहिँ मेरो घरमा त केपी ओली नै आउँथ्यो होला, शेरबहादुर देउवा पनि आउँथ्यो होला नि त। ए तपाईँ त शक्तिशाली मान्छेहरू छ, तै एउटा कुरा 20-25वटा मान्य मसँग भइदियो भए पनि, गठबन्धनबाट 20-25वटा मान्य मसँग भइदियो भए नि ए त्यति नगरिदिनु गभर्नर पनि बनाउनु गलत कुरा हो।
तपाईँले गठबन्धन बनाउनुहुन्थ्यो होला।
भनेको तपाईँको सोझो कुरा कुलमानको साथ दिएकै कारणले हटाइयो, त्यही हो कारण।
साथै त्यही हो, त्यही साथै त्यही हो।
भनेको मान्ने चाहिँ अब
कुलमानजीलाई पनि हटाउनु र सँगसँगै तपाईँलाई हटाउनुको कारण त्यही हो।
अब यस्तो छ, यहाँहरूलाई मैले यो निवेदन गरेँ, चैत 11 गते कुलमानजीलाई हटाउनु भयो एउटा जनजातिलाई। वैशाख 11 गते अस्ति 31 को महिनाले गर्दाखेरि वैशाख 11 गते मलाई हटाउनु भयो। अब जेठ 11 गते कुन जनजाति खोज्दैछ केपी ओलीले?
ए भनेको जनजाति विरोधी केपी ओली।
जनजाति अब नभए महिनैपछि निकाल्छ त।
जनजाति देख्नै नहुने हो।
ए जनजातिलाई राख्नै नहुने।
चैत 11 गते कुलमानलाई निकाल्यो, त्यो गन्ती गर्दाखेरि अस्ति 10 गतेको ऊर्जा मन्त्री तामाङलाई निकाल्यो।
एक महिना
अब जेठ 11 गते कुन चाहिँ जनजातिको अब जनजातिलाई कुन चाहिँ जनजातिले तयारी भएर बसिरहेको छ?
पालो कसको?
ओलीको काम भनेको जनजाति भगाऊ,
पृथ्वी सुब्बा गुरुङ माग्छ, पृथ्वी सुब्बा गुरुङ,
जनजाति खोज्ने उहाँले।
जनजाति खेद्ने।
पृथ्वी सुब्बा गुरुङ
त्यो उहाँको पार्टी कुरा उहाँले त्यो पृथ्वी निकाल्यो आकाश निकाल्यो त्यो मलाई मतलब छैन, कुन चाहिँ जनजाति खोजेर बसिरहेको छ।
जस्तो मान्यज्यू आज शेरबहादुर देउवा आइपुग्नु भएको छ बैंककबाट, भेट भन्नुभयो कि नै?
कुराकानी भयो कि?
तपाईँले भन्नुभयो उहाँलाई जानकारी
ल तपाईँले राम्रो कुरा सोध्नुभयो। 12:56 पशुपतिको मन्दिरभन्दा माथि गुइसोरीमा क्रस भयो। म हाउसमा आउने, मेरो पार्टी सभापति चाहिँ जाँदै रहेछ निवासतिर। 12:56 सम्म तपाईँलाई टाइम पनि छ, हेर्नु होला है।
ठ्याक्कै टाइम टिपेर आउनु भएको छ,
टाइम मैले गरेको छु, हेर्नुहोस्। भानु देउबा यी 12:56 मैले फोन गरेँ, अनि फोन 2 घन्टीमा उठाउनु भयो।
स्वकीय, उहाँको स्वकीयलाई फोन गर्नुभयो।
ल यहाँहरूलाई स्वागत छ, धन्यवाद छ। पशुपतिको मन्दिर अगाडि मैले क्रस गरेँ, म हाउसमा जान्छु, तपाईँ निवास जानुहोस्, मैले त्यति भनिदिएँ।
त्यस पछाडि केही कुरा भएन।
ए तर फेरि
त्यसपछि कोही केही कुरा भएन।
मेरो
अहिले जसरी सरकार ढल्ने कुराहरू भइराखेको छ, देउवाजीले भनिसक्नु भएको छ सरकार ढल्दैन, मलाई केही जानकारी छैन। यता ओलीजीले भन्दै हुनुहुन्छ 14 महिनापछि म आफै राजीनामा दिन्छु, देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ। तपाईँको अहिलेको यो बोलीचाली सुन्दाखेरि सरकारमा पनि कता कता तिक्तता आइसक्यो जस्तो पनि भन्नुहुन्छ।
तपाईँ त ढाल्छु भनेर लागिरहनु भयो हिजो प्रचण्डलाई
ढल्छ
होइन, अब सुन्नुहोस्, अब
आज काङ्ग्रेस एमाले मिलाउने म यो भन्नुभयो हो, त्यो बेला पनि
सरकार, ढल्छ कि ढल्दैन त्यति भन्नुहोस् त।
होइन यस्तो छ, सरकार भन्ने कुरा कसै ग्यारेन्टी छैन, ढल्नु पनि सक्छ, अडिनु पनि सक्छ।
ढल्नु सक्छ कि ढल्छ नै?
अब त्यो भोलि दिनले बताउने कुरा हो।
तपाईँले त अब ढल्छ नै, ढालिदिन्छु भनेर लाग्नु भएको छ, ओलीलाई त म ढाल्छु ढाल्छु भन्नुभएको छ।
होइन, मैले सुन्नु न, मैले कोसिस गर्ने हो, कोसिस गर्ने।
ए कोसिस चाहिँ गर्नुहुन्छ, सरकारलाई ढाल्ने कोसिस चाहिँ तपाईँको रहन्छ
अब मेरो कोसिस ढल्यो भनेदेखि म भोटको लागि म आफ्नो आफ्नो सुरक्षा, म त भोट हाल्ने भोटिङ पावर हो नि,
भनेको भोलिको दिनमा विश्वासको मत दिनुहुन्न तपाईँले।
म दिनु।
हस्, यहाँलाई समयको लागि धन्यवाद।
ल यार सबैलाई, यहाँहरूले मलाई धेरै यसपालि यति आज 3 दिनभित्रमा
माया गरेँ
तपाईँ त चर्चाको शिखरमा हुनुहुन्छ,
मेरो घाँटी पनि बसिरहेको छ। यहाँहरू सबैजनाले मलाई आज पनि हाम्रो जीवनाथ भण्डारीज्यूले मलाई बिहानै यो टिभीमा 50 मिनट समय दिएर मैले चाहिँ कुरा जानेको नजानेको कुरोहरू मैले बोल्ने मौका दिनुभयो। मलाई अहिले 3 दिन
भनेको मन्त्री बन्दा भन्दा पनि मन्त्री फुस्किँदा अझ बढी भनेको चर्चाको शिखरमा पुग्नुभयो भन्ने हो।
लाइमलाइट पाइयो।
मलाई यो मन्त्रीको आशा होइन। मैले यहाँहरूले भने केपी शर्मा ओली प्रधानमन्त्रीसँग मेरो कुनै दिन केही न केही पर्छ भनेर म मन्त्री क्वार्टरमा पनि नगएको, यहाँहरूलाई जानकारी। किनभने म त्यहाँ मन्त्रीमा क्वार्टरमा गएको भए त कुम्लो पोको लुगा फाटो पट्याउनु पर्थ्यो। मेरै घर झुप्रोमा, झुप्रो घरमा आफै बसेर आनन्द भयो। मैले हिजो बिहान 10 बजीभित्रमा मैले सुरक्षाहरू सबै पठाइदिएँ, गाडीहरू सबै पठाए।
तपाईँको सवारी साधन पनि घरमै थियो हिजोसम्म, त्यो बुझाइसक्नुभयो कि घरमै छ?
ए म मेरो गाडी उहाँ हेरौँ, फोटो खिच्दैछु, मेरो गाडी यसै
ए आफ्नै गाडी।
अहिले लिन्छ।
मेरो आफ्नो। मैले यति म त्यो दिन घरमै थिएँ, मलाई मेरो सपना राम्रो देखेको थिएन, म घरै बसेको थिएँ।
ए सपना राम्रो थिएन
मैले यति बाटोमै मन्त्री हटाएर थाहा पाएको भए पत्रकार साथीहरू बोलाएर, सुरक्षाकर्मी प्रशासन बोलाएर म त्यो गाडी त्यहाँ छोपेर मेरो गाडी घरबाट बोलाएर गाडी चढाइदिन्थेँ।
तपाईँले पहिले आशंका भइसकेको थियो हट्दैछु भनेर।
मलाई कुनै त्यस्तो मलाई सपना राम्रो देखेको थिएन।
सपना के देख्नु भएको थियो मानिसहरू?
होइन, यस्तो थियो।
जस्तो म हटिहाल्छु भन्ने थियो कि?
अब सुन्नु, हटिहाल्ने होइन, हरेक चिजको हुन्छ। म आवश्यकता परे म देउतासँग कुरा गर्न सक्ने क्षमता भएको मान्छे। मलाई भोलि कुनै केही शङ्का लाग्यो भने म भगवान्सँग, बुद्ध भगवान् पशुपतिनाथसँग सुत्ने बेलामा ढोगेर मेरो के छ लक्षणहरू, भगवान् मलाई अलिकति झल्को देखाइदिनु भनेर म भन्ने म धार्मिक मान्छे।
मैले तपाईँ सपनामा
भनेको मान्यज्यू अब तपाईँले चाहिँ राज्य मन्त्री होइन कि सिधै मन्त्री बन्ने सपना देख्नुहुन्छ होला।
अब त प्रधानमन्त्रीकै
अब कुनै दिन त्यो दिनले आयो भने भन्नु सकिँदैन, दिन आउनु पर्यो, यहाँ लेखेको हुनु पर्यो, कुनै दिन त्यस्तो हुनसक्छ
दिल्ली आउनु पर्यो
जस्तो बुढानीलकण्ठले तपाईँलाई आश्वासन दिएको छ, अब चाहिँ तपाईँलाई फुल मन्त्री बनाउने हो, ऊर्जा नै बनाउने हो भनेर भन्ने पनि खालको हल्ला छ, यो चाहिँ के हो?
मित्र। त्यो गलत, त्यस्तो कुरा मलाई भनेको छैन। त्यो भनेको भए त राज्यमन्त्रीबाट किन हटाउँथ्यो होला मित्र?
भनेको अहिलेको नयाँ समीकरण माओवादी र कङ्ग्रेसको बन्यो भने चाहिँ त्यसमा तपाईँ मन्त्री बन्ने पक्का खानुहुन्न?
म त्यो बेला पनि खान्न, किनभने सुन्नु न, मान्छेले के हुन्छ भन्दाखेरि यसले खान्न नपाएको चाहिँ त्यो खोजेर हिँड्यो भन्ला, अरू खुवाउने साथीहरू पालो गर्नु। मेरै पार्टीमा चाहिँ थुप्रो छ नि त मन्त्री खाने मान्छेहरू, मान्यहरू छ, मैले मात्र खानुहुन्न।
महामन्त्री गगन थापाले त सङ्केत गरिसक्नु भएको छ, अब यो समीकरण ढलेर लगभग कङ्ग्रेस र माओवादीको समीकरण बन्छ कि भन्ने एउटा सङ्केत आइरहेछ, त्यस्तै हो।
त्यो कुरा महामन्त्री जस्तो यो देशको नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री जस्तोले बोलेपछि त्यो कुरा पुऱ्याउनु पर्छ। त्यो नेवी सङ्घमा मान्य महामन्त्री भएर भाषण गरे जस्तो हुँदैन अब देशमा।
तपाईँको साथ छ भनेपछि तपाईँको साथ छ।
होइन। अब महामन्त्रीले बोलेको कुरा के हुनुपर्छ भने राष्ट्रमा यो देशमा सुनौलो अक्षरले लेखेको जस्तो हुनुपर्छ। आज मन पर्दाखेरि ढल्छ जस्तो छ भने भोलि मन नभए ढलेन भने त्यो कुरा हुँदैन।
हामी बाहिर आउन सक्छौँ भनिसक्नु भएको छ उहाँले हिजै।
जस्तो मान्यज्यू, तपाईँमा अब मन्त्री पद गइसके पछाडि जुन प्रकारको यो ऊर्जा देखिन्छ, एउटा त ऊर्जा हो, यो के यो रिसको कुण्ठा हो अथवा के हो, यो बुझ्नै नसकिने अवस्था
त्यो त्यो हजुर हजुर मेरो आत्मा खुसी हो।
भनेपछि खुसी हुनुहुन्छ एकदम।
म कति खुसी छु, कति खुसी छु। म त बाहिर यी साथीहरूसँग रमाइलो गर्ने, हिँड्ने, खाने, अब मेरो त आफ्नो जिल्लातिर जाने काम थियो। यो मन्त्री भएपछि म त बाँधेर राखे जस्तो लाग्यो कि जेलभित्र।
तपाईँ त अहिले मिडियाको हट्याकमा हुनुहुन्छ है,
म त अहिले मिडिया साथीहरूले यति, यहाँहरूले मिडिया साथीहरूले यति त केपी शर्मा ओलीलाई पनि तपाईँले गएर चाहिँ खिचिया छैन होला, दिएन होला।
फुटेज दिएनौँ हामीले।
तर यहाँहरूले मलाई जुन एउटा दिनुभयो, यहाँहरूलाई सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, म नेपाली काङ्ग्रेस रामेछापको जिल्ला सभापति पनि हो, म सभापति तर्फबाट यहाँहरू मिडियाको साथीहरूले पशुपतिनाथलाई सब प्रार्थना गरेर बुद्ध भगवान्लाई चाहिँ म सम्झेर यहाँहरू पत्रकार साथीहरूको उत्तर उत्तर प्रगतिको म शुभकामना दिन चाहन्छु।
जिल्ला सभापति भएको कारणले गर्दाखेरि अब कुलमान घिसिङलाई पनि रामेछापबाटै उठाउने तयारी गर्दै हुनुहुन्छ। रामेछाप
होइन, उहाँले राजनीति गर्छ गर्दैन त्यो उहाँलाई सोध्नु होला।
त्यही उहाँले त सङ्केत गरिसक्नु भएको छ।
मान्यज्यू, जस्तो तपाईँ चाहिँ हक्की स्वभावको हुनुहुँदो रहेछ भन्ने तपाईँका अभिव्यक्तिहरू सामाजिक सञ्जाल मिडियामा आइसकेपछि धेरैले भनिरहेका छन्। अब धेरै मन्त्रीहरूले यसरी भित्रका कुराहरू पनि खोल्दैनन्, त्यो दियो भने पनि जवाब त्यो रिटाइ घुमाइ, सुन्नुहोस् न मेरो प्रश्न, रिटाइ घुमाइ त्यो नबुझ्ने गरेर दिन्छन्।
अब यस्तो छ, हजुर,
तर तपाईँको यो अनुभव, यो जति पनि मन्त्री खानुभयो राज्य मन्त्री, कस्तो रह्यो, भित्र के के हुँदो रहेछ ठ्याक्कै भनिदिनु न।
होइन, त्यो भित्र पनि धेरै कुराहरू हुन्छ होइन। अब म खुल्ला मान्छे, म त्यो भित्र धेरै चिजहरूको काम कुराहरू हुँदो रहेछ होइन। म त्यस्तो काम कुरामा कुनै पनि त्यस्तो क्षतिपूर्ति कार्यक्रम म जहाँ पस्न पनि पसेन, मैले त्यस्तो कुनै पनि एउटा टिप्पणी मैले सही पनि गरेन।
यता पनि छ।
के के हुँदो रहेछ चलखेल चाहिँ के के हुन्छ
त्यो चलखेल उहाँहरूले मैले त्यस्तो केही पनि देखेन।
महेश बर्तौला नेकपा एमालेका प्रमुख सचेतकलाई हिजो तपाईँले गरेको प्रश्न आज सोधियो, उहाँले के भन्नुभएको छ, तपाईँ जतिको जिम्मेवार मान्छेले ओलीज्यूले फोन गरेर रविजीलाई जेल हाल्यो भन्ने कुरा जुन गर्नुभएको थियो, यो एकदमै खेदजनक छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
यस्तो हो, रविजीले जेल हाल्यो भने यहाँहरूले सोध्नु भयो होला, कुनै साथीहरूले भन्नुभयो होला होइन।
मैले नै सोधेको हजुरलाई।
मैले त्यतिखेर त यहाँलाई भनेको नि थियो, यति रविजीलाई तुरुन्त तुरुन्त जेल हाल्ने भन्दाखेरि कि पहिला नै उहाँलाई गर्नु पर्थ्यो, होइन भने धरोटीमा उहाँले धरोटी आएर छुटेर आउनुभयो नि, धरोटीमा छुटेर आउँदाखेरि आएपछि उहाँले मुद्दा लड्ने मौका दिनु पर्थ्यो। मैले भनेको कुरा त्यही त हो नि, मुद्दा लड्ने धरोटीमा छुटेपछि मुद्दा लड्ने मौका पाउनु पर्थ्यो। मुद्दा लड्दा लड्दै उहाँलाई थुन्नु भएको कुरालाई खास गरी राम्रो होइन भन्नु मैले।
भनेको सरकारले प्रतिशोध साध्यो रवि लामिछानेमाथि।
अब साधेको होला त थुन्नु, नभए किन थुन्थ्यो र। ल सबैलाई
हस् हस् हस्, धन्यवाद, हस्, धन्यवाद।
धन्यवाद मान्यज्यू।
यहाँहरू सबैलाई नमस्कार, जय नेपाल गरेँ मैले साथी।